पालिकावासीहरूमा हार्दिक अनुरोध। बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी रुपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा आइपुगेका छौँ। यति बेला हाम्रो माझमा गाउँपालिका उपाध्यक्ष मौसमी थापा मगर हुनुहुन्छ केही जानकारी दिनको लागि। म्यामलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, नमस्ते।
अहिलेको व्यस्तता अवस्था के छ म्याम, कसरी कामहरू अगाडि बढिरहेका छन् गाउँपालिकाको, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हाम्रो आर्थिक वर्ष 2082-83को बजेटसँगै हामीले अब कामहरू चाहिँ को मध्य अवधिमा पुगेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो योजनाको कामहरू सम्झौतादेखि लिएर बढिरहेको छ।
गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू खास के रहे? तपाईँहरूलाई बजेट, नीति, कार्यक्रम सबै थिए र तपाईँहरू आएको पनि 3.5 वर्ष प्लस भइसकेको अवस्था हो। यो अवधिमा जनताका लागि, गाउँपालिकावासीका लागि गरेका राम्रा कामहरूको बारेमा पनि थोरै प्रकाश पारिदिनुहोस् न।
मुख्यतः हामी 79को निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले यो गठबन्धन टिमबाट निर्वाचित भएका हौँ र हामीले निर्वाचनको क्रममा जुन हाम्रो मुख्य एजेन्डा भनेको लाल पूर्जा, यो ऐलानी सुकुम्बासी जग्गा भएको कारणले लाल पूर्जाको दिने भनेर एजेन्डा उठाएर हामी चाहिँ निर्वाचित भएका थियौँ र साथै त्यो लाल पूर्जा चाहिँ हामीले 500, 550को हाराहारीमा वितरण गर्न सफल भयौँ। त्यसलाई पनि अद्यावधि गरेर पनि मालपोत कार्यालयले अद्यावधि गरेर अगाडि प्रक्रिया बढाइसकेको छ। त्यही नै सबैभन्दा ठुलो कुरो मुख्य विषय रहेको छ गत वर्ष।
म्याम, यो आर्थिक वर्षमा तपाईँहरूले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुभएको छ? तपाईँहरूले सम्बोधन गर्नुपर्ने, हेर्नुपर्ने भनेका धेरै क्षेत्रहरू रहेका छन्, के छ भनिदिनुहोस् न।
हामीले प्राथमिकतामा धेरै शिक्षा स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेका छौँ र अझै विशेष गरेर कृषिलाई पनि हामीले अहिले हेफरसँग जोडेर धेरै यहाँ चाहिँ किसान भएको कारणले गर्दाखेरि यो ऐलानी जग्गाको समस्यादेखि लिएर धेरै यहाँ चाहिँ किसानहरू बसोबास गर्ने क्षेत्र भएको भएर हामीले चाहिँ कृषितिर पनि मुख्य हेर्दैछौँ।
कृषि क्षेत्रको विकासका लागि किसान कृषकहरूलाई तपाईँहरूले तालिम, अनुदान, सेवा टेवा लगायत धेरै कुरा दिनुपर्छ, के कस्तो दिइरहेको अवस्था हो गाउँपालिकाले भनिदिनुहोस् न।
हामीले गत वर्षदेखि हेफर इन्टरनेसनल र सेतो गुराँससँग समन्वय गरेर यहाँको कृषक दाजुभाइ जो परम्परागत रूपमा तरकारी उत्पादन गरिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ हामीले जोडेका छौँ, हामीले समूहगत गराएका छौँ र हामीले उहाँहरूले उत्पादन गरेको कुरालाई चाहिँ प्रोसेसिङ, ग्रेडिङ र बजारीकरणसम्म जोड्नको लागि यो परियोजना ल्याएर यहाँका कृषक दाजुभाइहरूलाई चाहिँ आत्मनिर्भर बनाउने किसिमको हामीले चाहिँ परियोजना चाहिँ गरिरहेका छौँ।
शिक्षा स्वास्थ्यमा भएका राम्रा कामहरू, अब शिक्षामा राम्रो नतिजा आउनुपर्छ, इङ्ग्लिस मिडियम लागू भएको छ कि छैन, शिक्षकहरूले कसरी पढाइरहेका छन्, विद्यार्थी र अभिभावकको अवस्था के छ, सबै बुझ्नुपर्ने हुन्छ तपाईँहरूले म्याम। त्यो बुझिरहेको अवस्था हो के छ?
एकदमै हामीले हाम्रो गाउँपालिकाको एकदमै सीमित स्रोत छ, अब आवश्यकताहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि पनि हामीले सबैलाई चित्त बुझाएर जाँदाखेरि हामीले प्राथमिकतामा शिक्षालाई चाहिँ राखेकै छौँ। शिक्षाको क्षेत्रमा हाम्रो कञ्चन गाउँपालिकाको जुन बजेट छ त्यो बजेटमा बजेट हाम्रो 54 करोडको बजेट विनियोजन हुँदै गर्दाखेरि हामीले शिक्षा क्षेत्रमा 21 करोडभन्दा बढी हाम्रो शिक्षा सेक्टरमा चाहिँ गएको छ। हामीले सङ्घीय अनुदान, यो विशेष अनुदानमा पनि हामीले चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ फोकस गरेर बजेटहरू माग्ने गरेका छौँ र यहाँको हाम्रो सामुदायिक र संस्थागत गरेर 30वटा विद्यालय रहेको छ। त्यो 30वटा विद्यालयमा 19वटा विद्यालय हाम्रो सामुदायिक विद्यालय रहेको छ। जे होस् यहाँ चाहिँ हामीले दात्री संस्थाहरू, निकायहरू, रिड नेपाल परियोजनाले पनि शिक्षामा चाहिँ लगानी गरिराखेको छ। त्यस्तै गरेर अब हामीले विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर शिक्षाको जुन शिक्षा भौतिक पूर्वाधारका लगायतका विषयहरूलाई चाहिँ हामीले आवश्यकता अनुसार हामीले चाहिँ बजेटहरू विनियोजन गरिरहेका छौँ भने शिक्षकको अपडेट हुने कुराहरू जुन उहाँहरूलाई क्षमता अभिवृद्धिका कुरा अनि विद्यार्थीलाई सम्मान प्रोत्साहनका कुराहरूमा हामीले चाहिँ 8 कक्षा, 10 कक्षा र 12 कक्षाका उत्तीर्ण विद्यार्थीहरूलाई, त्यसै गरेर शिक्षक 100% नतिजा दिने शिक्षकहरूलाई हामीले चाहिँ सम्मान गरेर उहाँहरूको हौसलाहरू बढाउने कामहरू गरेका छौँ।
अनुगमन नियमन धेरै फितलो भयो सरकारी निकायको भनेर पनि गुनासो गर्नुहुन्छ जनताले। अब अनुगमन नियमनलाई कसरी अगाडि बढाउनु भएको छ, गुणस्तरीय काम होस् भन्नको लागि के गरिएको छ भनिदिनुहोस् न।
एकदमै अनुगमनको पाटोमा त अब म संयोजक गाउँपालिकाको उपाध्यक्ष उपप्रमुख चाहिँ संयोजक भएको हिसाबले अनुगमन निरन्तर रूपमा हामीले चाहिँ अनुगमन गरेका छौँ। हामीले जुन उपभोक्ता समितिलाई योजनाहरू दिँदै गर्दाखेरि उहाँहरूलाई तालिम दिएर हामीले सम्झौता गरिसकेपछि उहाँहरूलाई चाहिँ तालिमहरू उपलब्ध गराएर अनि हाम्रो वडामा पनि प्रत्येक वडामा प्राविधिकहरू हुनुहुन्छ। प्राविधिकसँग चाहिँ योजना उपभोक्ताहरूले चाहिँ समन्वय गरेर त्यसरी गरिरहेका छौँ र ठुल्ठुला हामीले 10 लाखदेखि माथि चाहिँ इबिडिङै मार्फत हामीले गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि सक्दो हामीले चाहिँ हाम्रो इन्जिनियर सर त अब अहिले पढाइको सिलसिलामा बाहिर जानुभएको छ, तैपनि उहाँको अन्डरमा काम गर्ने हाम्रो चाहिँ प्राविधिकहरू हुनुहुन्छ। उहाँ प्राविधिक सरहरूसँग हामी चाहिँ निरन्तर रूपमा अनुगमन गरिरहेका छौँ।
समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नु भएको छ म्याडम तपाईँहरूले?
अब अलिकति ठ्याक्कै फ्याक्ट भन्दाखेरि अब यो अलिकति तराई बसोबास क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ अलि समितिमा काम गर्न चाहिँ अलि टाइमहरू चाहिँ उपभोक्ताहरूले नदिने कारण अब अलि समस्या चाहिँ छ। उपभोक्ताहरूले गर्दाखेरि अब सबैको कार्य व्यस्तता, अब धेरैजसो वैदेशिक रोजगारमा जाने अनि सबैको आफ्नो चाहिँ व्यस्तताले गर्दाखेरि उपभोक्ता भनेर ठ्याक्कै उपभोक्तालाई चाहिँ गराउन नसकिने अवस्था चाहिँ छ।
तपाईँहरूले लक्षित वर्गलाई, गरिब निमुखा, आर्थिक अवस्था कमजोर भएकालाई आय आर्जनका कार्यक्रम तालिम पनि दिनुपर्छ म्याडम। कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ, त्यसको उपलब्धि प्रतिफल कस्तो आएको अवस्था हो?
हामी अब यो स्थानीय सरकार आइसकेपछि लगभग 8 वर्ष भइसक्यो। हामी निर्वाचित भएपछि पनि 8 वर्ष भइसक्यो। यो दोस्रो कार्यकालमा छौँ हामी। पहिलो कार्यकालमा पनि थुप्रै त्यस्ता तालिमहरू स्थानीय तहले दिएको थियो र अहिले हामी निर्वाचित भइसकेपछि पनि तालिम 3 वर्ष लगातार हामीले चाहिँ तालिम दिएका छौँ र त्यो तालिम दिँदै गर्दाखेरि जहाँ पनि जनगुनासो चाहिँ अब तालिम गरेर उपलब्धिमूलक भएन भन्ने चाहिँ जनगुनासो छ। तर पनि अब जनसङ्ख्याको हिसाबले अब सबैभन्दा झन् कञ्चन गाउँपालिका त यो देशैभरिको अब जनसङ्ख्या वृद्धि दरमा बढी भएको गाउँपालिका, त्यो कारणले गर्दाखेरि तालिमको सन्दर्भमा हामीले चाहिँ विविध अब किसानहरूलाई नै दिएका छौँ। त्यस्तै महिलाहरूलाई लक्षित गरेर तालिमहरू उपलब्ध गराएका छौँ। त्यस्तै युवा वर्गको क्षेत्रमा पनि हामीले एकदमै अहिलेको नयाँ परिप्रेक्ष्य अनुसार चाहिँ तालिम चाहिँ पुरानो परम्परागत तालिम नभएर अहिले ड्राइभिङहरू, बेकरी तालिम जस्ता अहिले नयाँ नयाँ खालका तालिमहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ।
राम्रै भइरहेछ तालिमका कार्यक्रम।
तालिमहरूका कार्यक्रम राम्रै भइरहेका छन्।
अब विपदका कस्ता घटनाहरू बेला बखतमा गाउँपालिकामा घट्ने गरेका छन्, त्यस्तो अवस्थामा तपाईँहरूको पूर्व तयारी, सहयोगका कुरा, भूमिका के रहन्छ म्याडम?
अब विपदको खासै हाम्रो यहाँ चाहिँ खोला नाला नजिक नभएको अवस्था छ। त्यस्तै गरेर अलिकति यो सबै भौगोलिक दृष्टिकोणले भनौँ न चाहिँ समतल इलाका भएको हुनाले, एरिया भएको हुनाले अब त्यही बर्खाको समयमा अलिकति त्यो पानी पर्दाखेरि डुबान हुने अवस्था त छ, तर त्यो एकछिन पानी पर्दाखेरि चाहिँ डुबान हुन्छ। अब त्यसलाई चाहिँ सतर्कताको लागि चाहिँ हामीले अब हाम्रो यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर पनि हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। अब त्यही पानी पर्दाको अवस्थामा अलिकति यहाँ चाहिँ डुबान केही केही क्षेत्रमा डुबान चाहिँ भएको अवस्था छ।
म्याडम, सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरू कति हुनुहुन्छ हाम्रो गाउँपालिकामा? उहाँहरूले लाल पूर्जा कहिलेसम्म पाउनुहुन्छ होला? तपाईँहरूले सहजीकरण, समन्वय, सहकार्य गर्नुपर्छ होइन आयोगसित। अब कस्तो गरी हाम्रो गाउँपालिका अगाडि बढ्छ?
हाम्रोमा 12,000 जति चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ 12,000को लगभग 12,000को हाराहारीमा हाम्रो गाउँपालिकामा चाहिँ निसा बाँडेको अवस्था छ। अहिले हामीले बल्ल पहिलो चरणको गत वर्ष असारमा हामीले चाहिँ 550 लाल पूर्जा मात्रै बाँड्न सफल भएका छौँ। बाँकी कामहरू अब यो भनौँ न सङ्घ सरकारमा अलिकति यो जुन सरकार परिवर्तनले धेरै कुराहरूले चाहिँ ह्याम्पर गरेको छ। अब सरकार परिवर्तन भएको हुँदाखेरि अब आयोगहरू विघटनदेखि लिएर अब यो जेनजी आन्दोलनले पनि धेरै हामीलाई चाहिँ असर गर्यो। अब हामी चाहिँ रफ्तार रूपमा लाल पूर्जाको यो डिजिटाइज गर्नेदेखि लिएर सूचना फाल्ने प्रक्रिया हामीले धेरै गरिरहेका थियौँ, तर यो सरकार परिवर्तनदेखि लिएर जेनजी आन्दोलनले चाहिँ सरकार विघटन भएको कारणले गर्दा
अब बजेट पनि कटौती हुन्छ भन्ने कुरा सुनेका छौँ म्याडम, केही आछ तपाईँहरूलाई परिपत्रहरू?
बजेट त अब सङ्घीय सरकार र प्रदेश सरकारको 20% काटेको छ। अब ठुल्ठुलो योजनाहरू 3 करोडसम्मको पनि काटेको छ।
अब तपाईँहरूले दिने भनेकै म्याडम सेवा प्रवाह हो जनतालाई होइन, कस्ता खालका काम लिएर अहिले सेवाग्राही गाउँपालिकावासीहरू आइराख्नु भएको छ गाउँपालिका वडामा के छ?
धेरै त अब यही घटना दर्ताहरू देखि लिएर अब वैदेशिक प्रयोजनको लागि जे होस् हाम्रो कञ्चन गाउँपालिका फेरि अलिकति जे होस् सडकको पहुँच भएको, अब सबै वडाहरू पनि नजिक नजिक भएको हुँदाखेरि सहज छ जे होस् यहाँ चाहिँ।
अन्तमा म्याम, भावी सोच योजना गाउँपालिकाको तपाईँहरूको के हो, कस्तो गाउँपालिका बनाउने भविष्यमा यसलाई र यहाँका वासीलाई सुखी खुसी बनाउनको लागि के गरिनु पर्ला?
अब हाम्रो नारा भनेकै अब सुखी कञ्चन, सुखी कञ्चन बासी भनेर राखिएको छ। त्यसकारण अब यहाँ अलि धेरैजसो अब किसानहरूको बसोबासको क्षेत्र, यहाँका नागरिकहरू पनि जे होस् अलि सचेत अवस्थाका नागरिकहरू पनि बसोबास भएको मिक्स समुदाय भएको कारणले गर्दाखेरि अब यहाँका जनताहरूलाई अब सकेसम्म सबैमा आबद्ध गराउन सकियो भने, सङ्घ संस्थाहरूलाई सबल गराउन सकियो भने चाहिँ सबैजना सुखी खुसी हुन्छन् भन्ने चाहिँ हाम्रो छ हाम्रो तर्फबाट।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद म्याडम।